ओलीको गढमा बालेनको इन्ट्री। आगामी फागुन 21 गते हुने प्रतिनिधिसभा निर्वाचनका लागि झापा निर्वाचन क्षेत्र नम्बर 5 मा राजनीतिक सरगर्मी उत्कर्षमा पुगेको छ। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका बालेन शाह र पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भिडन्तले देशैभरको ध्यान झापा 5 मा खिचेको छ। एकतर्फ एमालेको गढ जोगाउने चुनौती ओलीसँग छ भने अर्कोतर्फ युवा र परिवर्तनको नारासहित बालेनले ओलीलाई कडा टक्कर दिने देखिएको छ। यी दुई प्रभावशाली नेताहरूको उम्मेदवारीसँगै झापामा मात्रै नभई राष्ट्रिय राजनीतिमै नयाँ तरङ्ग पैदा भएको छ। मतदाताहरूमाझ अब कसको पल्ला भारी हुने हो भन्ने बारे व्यापक बहस र चर्चा सुरु भएको छ। झापा 5लाई एमाले अध्यक्ष ओलीको गढ मानिन्छ, जहाँबाट उनले 2048 सालदेखि 2064 बाहेक लगातार निर्वाचन जित्दै आएका छन्। यसपटक काठमाडौँको मेयर पदबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका बालेनले ओलीलाई उनकै गृह क्षेत्रमा चुनौती दिएपछि देशैभरको ध्यान झापामा केन्द्रित भएको छ। बालेन पहिलो पटक संसदीय निर्वाचनमा उम्मेद्वार बनेका हुन् र रासोपाले उनलाई आफ्नो भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। यस क्षेत्रमा यी दुई प्रभावशाली नेताहरूको बीचमा हुने प्रतिस्पर्धालाई पुरानो पुस्ता र नयाँ पुस्ता बीचको वैचारिक र राजनीतिक लडाईँका रूपमा हेरिएको छ। दुवै दलको बहुमत आउँदा वा दुवै दलबाट प्रधानमन्त्री बन्ने अवसर हुँदा ओली वा बालेन नै संसदीय दलको नेता बन्ने गरी चुनावमा होमिएका छन्। यो भिडन्तबाट एकजनाले चुनाव हार्ने निश्चित छ।